जेनजीहरू आफै दुई कितामा पुगे नि अहिले। जस्तो गृहमन्त्री अहिले ओमप्रकाश अर्यालले काम गर्न सकेन भन्ने सुदन गुरुङको भनाइ या उसले स्टेटमेन्ट के लेख्यो भने यो आजको दिनमा गृहमन्त्रीले सकेन, उहाँले अब चाहिँ बाटो प्रशस्त गर्नुपर्छ, अर्थात् उहाँले रिजिग्नेसन गर्नुपर्छ, उहाँले राजीनामा दिनुपर्छ। रक्षा बमको समूहले के भन्यो भने होइन, उहाँ नै हाम्रो गृहमन्त्री हो, उहाँले ब्याक हुने होइन, उहाँले परिणाम देखाउने हो। यो अहिले जुन टसल या एक किसिमको कन्फ्लिक्ट देखिन्छ के कारणले?
अनि यो त तपाईँले बुझ्नु न, ओलीजीले त सेना परिचालन गर्न सकेनन् वैधानिक प्रधानमन्त्रीले। अब हिजो आएको सुदन गुरुङ उसको वैधानिकता के हो र उसले भन्ने बित्तिकै सबै हुन्छ। अब अहिले तपाईँलाई भन्नु न, जो कारवाही गर्ने मान्छे जसले बेइमानी गरे त्यसलाई गर्न पनि सरकारले त सकेन नि त। र अर्को आएर सक्ने परिस्थिति पनि छैन। र चुनावको म्यान्डेट पनि के हो भने चुनाव गर्ने त्यसपछि कारवाही गर्ने भन्ने म्यान्डेट सरकारले दिएको छ राष्ट्रपतिले, होइन? अब आयोग बन्दैछ, आयोगको रिपोर्टहरू आउला, सत्य तथ्य आउला, त्यो आयोगमाथि पनि प्रश्न चिन्ह उठिरहेको छ। त्यसले गर्दा के भने यो बचकना, तपाईँले जुन कुरा त्यो बचकना एउटा व्यक्तिलाई लाग्यो होइन, न उसले न लिडरसिप लिएको, न उसले आन्दोलन गरेको, ऊ एकैचोटि चाहिँ उसको एउटा ग्रुप 1500-1600 मान्छेको एउटा चाहिँ भिजिलान्ते ग्रुप लिएर त्यहाँ गएर कोही नभएको खाली स्पेसमा गएर म भन्दै गएको न हो, होइन र? उसको के आइडेन्टिटी हो त? ऊ धेरै विवादित मान्छेले त्यो भनेर अहिले सुशीला कार्कीले उसले टेर्नुपर्ने कारण के छ र? त्योभन्दा त
यत्रो यत्रो मुभमेन्ट भयो 23 र 24 गते, यसको कसैले पनि अनरसिप लिन सकेन भन्ने तपाईँको
होइन, ऊ अनरसिप गर्न लायक त मान्छे गुरुङ पनि होइन नि त। ऊ कुन के आधार, ऊ उमेरले हो कि केले उसले लियो त ल भन्नु त? त्यो त राष्ट्रसभाका मान्छे नि पुगेको थियो नि त।
अहिले त बिचराहरू जेनजीहरू ड्राई, दुर्गा प्रसाईले भने जस्तै अहिले अर्को सरकार आयो या ओलीजी या अन्य कङ्ग्रेसको सरकार आयो भने 23 र 24 गते विध्वंस मचाउनेहरू बाँच्लान् र सर?
त्यही भन्दाखेरि अब रवि लामिछाने प्रधानमन्त्री होइन। अब यो अहिले पनि त कारवाहीमा तपाईँको कतिपय मान्छे वारेन्टी भएको, कतिपय भएको देखिन्छ नि।
होइन, धेरैले भने नि त तिमी जेनजीहरू जति उफ्रिँदैछौ तिमीहरूको यात्रा भनेको अन्तिममा जाने भनेको फेरि त्यही जेल हो भनेर भने सुनियो नि त।
त्यसले गर्दा होइन, ओलीजी त अलि एरोगेन्टै हुनुहुन्छ। ओलीजीका चाहिँ भनाइहरू चाहिँ अब मैले के भने ओलीजीका भनाइले नै ओलीजीलाई त्यहाँ पुर्याएको होइन। पोजिटिभ हुँदा नि त्यहाँ पुग्नुभयो, नेगेटिभ हुँदा नि त्यहाँ पुग्नुभयो। अब त्यो नै सबै कुरा त होइन, तर पनि अब जेनजीले चाहिँ सबै कुरा चाहिँ उठाएर यो सबैलाई सक्छु सिद्ध्याउँछु भन्ने अवस्था अब रहेन। किनभने उनीहरूसँग त्यो सङ्गठित समूह नभएपछि अरू नै सङ्गठित समूह पुराना भइसकेपछि
यो सरकार कसले बनाएको सर? तपाईँले के बुझ्नुभयो यो 2 महिनामा?
होइन, यो सरकार त अब राष्ट्रपतिले बनाए जस्तो लाग्छ होला मलाई।
राष्ट्रपतिले है आफ्नो स्वविवेक यो डिस्कोर्डबाट चाहिँ उहाँलाई पिक गरिएको होइन सुशीला कार्की म्याडमलाई?
होइन, अब त्यहाँ धेरै नाम आए, नाम आउँदाखेरि अब अस्ति स्वयं सुशीला कार्कीले भनेको अब म त चाहिँ रिसर्चको मान्छे होइन, जसले भन्यो त्यसलाई विश्वास गर्नु पऱ्यो नि त। मलाई मन थिएन, रामचन्द्रले चाहिँ मलाई यसरी भनी भनी म भएँ, म जिम्मा लिन आएँ भनेर भनियो। अब त्यहाँ केही मान्छेहरू अब यो समाजले चाहिँ रिकगनाइज गरेका मान्छेहरू अहिले पक्रिए नि त। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ यदि उनीहरूको लिडरसिपबाट हामी हुन्छ भन्न सक्ने हिम्मत पनि जेनजी आन्दोलनकारीले गरेन नि त। चाहे कुलमान होस्, चाहे अहिलेका ओम प्रकाश होस्, यी केही न कुनै कुरामा नाम कमाएका, समाजमा ख्याति कमाएका, कुनै कुराको विरोध गरेर भएका मान्छेलाई ल्याइयो, त्यसैलाई नै उनले वैधानिकता माने।